नियमित प्रस्तुति 6 प्रश्नमा म नवराज चालिसे। आज हामी आइएमइ ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकाल आज हामीसँग हुनुहुन्छ, उहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
र आइएमइ ग्रुपले पछिल्लो पटक नेपालको ब्याङ्क, वित्तीय सेवा, रेमिटेन्स, त्यसै गरी चन्द्रगिरी हिल्स लगायतका विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ र पछिल्लो पटक रेमिटेन्सको क्षेत्रमा आइएमले निकै फड्को मारेको छ। नेपालको अर्थतन्त्रमा रेमिटेन्स घट्दो अवस्थामा छ भनिएको छ र अन्तर्राष्ट्रिय दात्री समुदायहरूले पनि रेमिटेन्सको घट्दो अवस्थाले नेपालको अर्थतन्त्रमा अब के हुन सक्छ भन्ने विभिन्न आशंकाहरू गरिरहेका छन्। आज हामी नेपाल राष्ट्र ब्याङ्क लगायतका वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय समुदायले पनि चिन्ता गरिरहेको रेमिटेन्सको अवस्थामा के हुन्छ भन्ने विषयमा आज हामीसँग स्टुडियोमा हेमराजजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँ आइएमइ ग्रुपको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र अन्तर्राष्ट्रिय बिजनेस आइएमईको हेर्दै आउनुभएको छ। जापान, त्यसरी गल्फ, मलेसिया लगायत क्षेत्रमा काम गर्दै आउनुभएको छ। र नेपालमा रेमिटेन्सको सेवा अहिले कस्तो छ?
अब अहिले नेपालमा रेमिटेन्सको सेवा अहिले जसरी तपाईँको पत्रपत्रिकामा अलिकति आइरहेको छ, रेमिटेन्स घटेको छ भन्ने टाइपको जुन आइरहेको छ, यो एज अ टोटलमा तपाईँको के अरे रेमिटेन्सको ग्रोथ रेट घटेको भन्छु मैले। लास्ट इयरको डाटा र अहिले डाटा हेर्दाखेरि चाहिँ करिब करिब लास्ट इयर चाहिँ 24%को ग्रोथ थियो यही समयमा भने अहिले आएर त्यो ग्रोथ रेट चाहिँ घटेर करिब 3.2%को ग्रोथ रेट अहिले आइराखेको छ। र रेमिटेन्स चाहिँ अब घट्नुमा एउटा कारण जस्तो अन्तर्राष्ट्रिय बजारमा जुन किसिमको तेलको मूल्यमा जुन गिरावट आइराखेको छ, त्यो तेलको मूल्यमा गिरावट आएको कारणले गर्दा बाहिरको जुन कम्पनीहरू जसले रोजगारी चाहिँ जुन मात्रामा दिइराखेका थिए त्यो रोजगारीमा कमी आएको कारणले गर्दाखेरि पनि सर्टेन कम्पनीहरूमा जुन नेपाली दाजुभाइहरू जानुभएको थियो त्यो कमी आएको कारणले गर्दा घटेको जस्तो देखिन्छ।
रेमिटेन्सको ग्रोथ रेटमा गत वर्ष गत 24%ले वृद्धि भएको थियो गत वर्ष, होइन?
हजुर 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 3.2%को मात्र ग्रोथ छ, ग्रोथ रेट चाहिँ कममा कमी आएको छ।
अहिले चाहिँ 3.2%ले घटेको छ, भनेपछि 2% छ, होइन?
हजुर
त्यसै गरी वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सङ्ख्या पनि घटेको छ।
हजुर। यो के भने जस्तो योभन्दा पहिलाको सरकारले जुन फ्री भिसा फ्री टिकटको जुन एउटा अवधारणा ल्यायो त्यो चाहिँ प्रिपेरेसन नगरिकन जुन अवधारणा ल्यायो त्यसले गर्दाखेरि चाहिँ नेपालीहरूको जुन जाने एउटा के अरे सङ्ख्या छ त्यो त्यसमा चाहिँ ड्रास्टिकल्ली चेन्ज आयो। किनभने त्यो बाहिरको कम्पनीहरू बाहिरको जो रोजगारदाताहरूसँग चाहिँ सहकार्य अथवा कुरा एउटा कम्युनिकेसन नभइकन त्यो जुन पोलिसी आयो त्यसले गर्दाखेरि पनि त्यो रोजगार व्यवसायमा एउटा अन्नोलको स्थिति चाहिँ सिर्जना भयो।
जस्तो नेपालमा आइएमइ समूहले रेमिटेन्समा एउटा पृथक खालको सेवा दिइरहेको छ, होइन?
हजुर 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 हजुर
यहाँ चाहिँ आइएमइ ग्रुपको अन्तर्राष्ट्रिय यो रेमिटेन्स विस्तारलाई हेर्दै आउनुभएको छ।
हजुर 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 हजुर।
भनेपछि अब नेपालको अर्थतन्त्र के रेमिटेन्सबाट मात्रै धतान्न सक्छ अथवा यहाँहरूले रेमिटेन्स पछि रेमिटेन्सबाट आएको आम्दानीलाई कतै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने त्यो खालको सोचको अवधारणा ल्याउनु भएको छ कि छैन?
होइन, अवश्य हामीले ल्याएका छौँ। सर्टेन सेक्टरमा हामीले एउटा एनआरएनहरूसँग मिलेर एउटा हाइड्रो पावर सञ्चालन गरिराखेका छौँ। करिब करिब अब 2 वर्षको टाइममा त्यो हाइड्रो पावर सुरु पनि हुन्छ। र जुन यहाँले भने जस्तो नेपालको जुन अर्थतन्त्र अफकोर्स रेमिटान्समा डिपेन्डेन्ट हो, अर्थतन्त्र करिब करिब 30% जिडिपी चाहिँ रेमिटान्समा भएको छ। र फेरि यो अर्को कुरा के पनि हो भने तपाईँको रेमिटान्स बाहेकको अर्थतन्त्र पनि हुन कल्पना गर्नै नसक्ने भन्ने चाहिँ होइन। यो जस्तो तपाईँको रेमिटान्स करिब करिब अहिले हेर्दाखेरि चाहिँ मलाई लाग्छ 15 वर्ष जतिको जुन दौरानमा रेमिटान्सको जुन कन्ट्रिब्युसन छ जिडिपीमा भत्तै माथि आयो नि जुन चाहिँ, त्योभन्दा पहिला पनि नेपालको अर्थतन्त्र नभएको त होइन नि, चलिराखेको। तर रेमिटेन्स बाहेकको अर्थतन्त्र सम्भव छ, तर त्यसको लागि हामी कहाँ अहिले के छ भने पूर्वाधार र जुन किसिमको एउटा रोजगारी सिर्जना हुनुपर्ने जुन किसिमको एउटा इन्भाइरोमेन्ट छ त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यसमा अझै जान सकेको छैनौँ भन्ने एउटा।
जस्तो यहाँले युवा उद्यमशीलताको विषयमा अध्ययन गर्नुभएको छ अमेरिकाबाट, होइन?
हजुर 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 हजुर
जस्तो अमेरिकाले वार्षिक रेमिटेन्स 665 अर्ब रेमिटेन्स भित्रिरहेको छ गत वर्ष।
हजुर हजुर हजुर
यो पछिल्लो 3 महिनाको अवधिमा पनि 171 अर्बको रेमिटेन्स आइसकेको छ, भित्रिसकेको छ।
हजुर
र अहिले यहाँले पनि भन्नुभयो मलेसिया लगायतका देशहरूमा तेलको मूल्य घट्दो अवस्थामा छ, जसले गर्दा उनीहरूको पनि निर्माणजन्य कामहरू घटिरहेको छ।
हजुर हजुर हो हजुर हो गरिरहेको छ। हजुर
र केही देशहरूमा आन्तरिक खालको समस्या पनि देखिएको छ, सुरक्षाको कुरा पनि आइरहेको छ र अहिले घर घरबाट नेपाली युवा दाजुभाइहरू विदेश जानुभएको छ।
हजुर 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 हजुर
सबैको घरमा कुनै न कुनै रूपमा रेमिटेन्स भित्रिरहेको छ। तर अब एउटा चिन्ताको कुरा पनि छ र अन्तर्राष्ट्रिय समुदायले पनि भोलि कतै गल्फ लगायतका देशहरूमा समस्या आयो भने ती युवा त फर्किन्छन्, ती फर्केर आएका युवाले भोलिको दिनमा के गर्ने त भन्ने पनि चुनौती छ आजको दिनमा।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुभएको छ?
अब यहाँले भनिहाल्नुभयो अहिले डाइरेक्टली इन्डाइरेक्टली नेपालको करिब करिब तपाईँको 57% जति हाउस होल्ड चाहिँ त्यो रेमिटान्समा डिपेन्डेन्ट छ, 57% जति डिपेन्डेन्ट छ। भनेपछि डाइरेक्टली इन्डाइरेक्टली सबैजना त्यो रेमिटान्सको आयमा चाहिँ आश्रित छ भन्छु मैले, होइन। र अहिले जुन अन्तर्राष्ट्रिय बजारमा दुईवटा फ्याक्टर भन्छु मैले चाहिँ, एउटा इन्टरनल पोलिटिकल फ्याक्टरको कारणले गर्दा सर्टेन कन्ट्रिजहरूमा चाहिँ डिस्टर्बेन्स आइरहेको छ एउटा, अर्को चाहिँ इन्टरनेसनल जुन एउटा इकोनोमिक जुन एक्टिभिटीको कारणले गर्दाखेरि चाहिँ जुन तेलको मूल्यमा अहिले जुन किसिमको गिरावट आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ जुन रोजगारी गुमिराखेको छ सर्टेन कम्पनीजहरूमा, त्यो कारणले गर्दा निश्चित रूपमा जुन नेपालको श्रम बजारमा त्यसले असर पार्छ नै, होइन।
त्यो मुद्दालाई कसरी हेर्नुभएको छ यहाँहरूले?
अब अल्टिमेटली इन्ड अफ the डेमा
जुन अन्तर्राष्ट्रिय बजारमा घट्दो अवस्था छ यहाँले भन्नुभयो नि, जस्तो वर्ल्ड ब्याङ्क, एडिबी लगायतका संस्थाहरूले पनि रेमिटेन्स घट्दाखेरि नेपालको अर्थतन्त्रमा प्रभाव पर्न सक्छ भन्ने कुरा भनिरहेका छन्।
हजुर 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 हजुर। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने एउटा त हामीले चाहिँ अल्टरनेट सोर्स अफ कन्ट्रीहरू खोज्नुपर्छ जस्तो लाग्छ। सरकारले चाहिँ जस्तो अल्टरनेट कन्ट्रीहरूलाई पनि एउटा के अरे सोर्स कन्ट्रीको रूपमा लानुको लागि लबिङ गर्नुपर्छ, एउटा पार्ट त्यो भयो। र अनि अल्टिमेटली अर्को पार्ट भनेको के हो भन्नुहुन्छ भने इन्ड अफ the डेमा नेपालमा हाम्रो के अरे रोजगारी यहीँ सिर्जना हुनुपर्छ, ताकि जति पनि विदेशमा गएका युवाहरू छन् उनीहरू आएर त्यहाँ जुन सिकेको जुन एउटा सिप छ त्यो सिपलाई हाम्रो आफ्नो राष्ट्र निर्माणमा चाहिँ लगाउन सक्ने वातावरण चाहिँ राज्यले गराउनुपर्छ जस्तो लाग्छ।
त्यो भयो भने रेमिटेन्सको सही सदुपयोग हुन सक्छ अथवा अल्टरनेटिभ कुरा पनि आउन सक्छ भन्ने कुरा रह्यो।
सही सदुपयोग हुन्छ। हजुर हजुर
अर्को कुरा चाहिँ अब जस्तो रेमिटेन्स सम्बन्धी साक्षरता पनि हामी कहाँ भएन कि भन्ने कुरा उठिरहेको छ।
हजुर
जस्तो विदेशमा जान्छन्, काम गर्छन्, कमाउँछन्, केही पैसा आउँछ देशभित्र होइन, तर त्यसलाई राम्रोसँग सदुपयोग भएन कि भन्ने कुरा पनि छ।
हजुर हजुर।
त्यसलाई कसरी सदुपयोग कसरी गर्ने?
अब त्यसमा मैले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने
जस्तो कि यहाँले त त्यहाँ विदेशमा गएर बसेकाहरूलाई हेर्नु भएको छ, देख्नु भएको छ होइन, त्यो खालको अनि उनीहरूले कमाएको पैसा चाहिँ आफ्नो घर आँगनमा कसरी सदुपयोग गर्ने,
हजुर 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 हजुर। अब यो पुरै सदुपयोग भएको छैन भनेर भन्न पनि मिल्दैन, किनभने जस्तो अहिले हेर्नुभयो भने जति पनि हाम्रो दाजुभाइहरू बाहिर बस्नु भएको छ उहाँहरूले जुन आर्जन गरेको रेमिट्यान्स नेपालमा पठाउनु भएको छ त्यसले चाहिँ एउटा उहाँहरूको बालबच्चाहरूले शिक्षा राम्रो पाएका छन्, शिक्षामा लगानी भएको छ। अब यो शिक्षामा जुन लगानी भएको छ यसलाई चाहिँ हामीले अनुत्पादक क्षेत्रमा अथवा चाहिँ फजुल खर्च भन्न मिल्दैन। यो चाहिँ हाम्रो एउटा इन्भेस्टमेन्ट हो भन्छु मैले चाहिँ, उहाँहरूको इन्भेस्टमेन्ट हो। किनभने ultimately end of the day जब हामीले हाम्रो जुन जेनेरेसनलाई शिक्षित पार्न सक्यौँ भने त्यो जेनेरेसनले हो नि अल्टिमेटली ड्राइभ गर्ने त पछि। त्यसले गर्दाखेरि त्यो एउटा फ्याक्टरमा चाहिँ रेमिटेन्सको कारणले गर्दाखेरि ठुलो चेन्ज ल्याएको जस्तो लाग्छ। नेपालमा मात्र नभएर अरू कन्ट्रीहरूमा पनि हेर्नुभयो भने जस्तो के अरे फिलिपिन्स भन्नुहोस् अथवा इन्डिया भन्नुहोस् लगायत अरू जुन रेमिटेन्स आश्रित कन्ट्रीहरू छन् त्यहाँको पपुलेसन पनि उनीहरूको इन्भेस्टमेन्ट शिक्षामा भएको देखिन्छ कि। त्यसले गर्दाखेरि त्यो हामी कहाँ पनि छ र हामीले हेर्दाखेरि चाहिँ त्यसलाई अनुत्पादक क्षेत्र भनेर भन्न मिल्दैन, त्यो एउटा चाहिँ इन्भेस्टमेन्ट राम्रो ठाउँमा भएको छ। अब त्यस्तै गरेर एउटा भनौँ न अब घरको छानाहरू चेन्ज भएको छ, एउटा चाहिँ उहाँहरूको लाइफस्टाइल चाहिँ अलिकति के अरे अपग्रेड भएको छ, एउटा एवारनेस भएको छ भन्छु मैले चाहिँ, होइन, जीवन पद्धतिमा सुधार आएको छ।
जीवन पद्धतिमा सुधार आएको छ।
एउटा चाहिँ हजुरको चाहिँ के अरे जस्तो प्रोभाब्ली स्वास्थ्य क्षेत्रमा उहाँहरूको अलिकति लगानी भएको छ, होइन, टाइमली मेडिकल चेकअपको कुराहरू चाहिँ मा उहाँहरूको एवारनेस आएको छ। त्यसले गर्दाखेरि त्यसलाई अनुत्पादक भन्न मिल्दैन, होइन।
जस्तो आइएमई ग्रुपले जस्तो ब्याङ्किङ क्षेत्रमा पनि हात हालेको छ, रेमिटेन्समा छ होइन, र हाइड्रो पावरमा छ, तर उद्यमशीलतामा जो विदेशमा बसेर काम गरेका छन्, अनुभव पनि कमाएका छन्, त्यस्ता व्यक्तिलाई कसरी उद्यमशीलतामा ल्याउनको लागि त्यस्तो परियोजनाहरू केही छन्?
हजुर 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 हजुर। हेर्नुहोस्, अब म आफै पनि जापानमा 94 देखि 96मा जापानमा बसेको हुँ, होइन। हामीले जुन टाइममा नेपालमा रेमिटान्सको कन्सेप्ट ल्यायौँ, जुन टाइममा एउटा विदेशमा नेपालीहरूलाई पैसा पठाउनलाई जुन एउटा प्रब्लम भइराखेको थियो त्यसलाई हामीले कसरी सर्ट आउट गर्न सकिन्छ, के दिन सकिन्छ उनीहरूलाई भनेर एउटा जुन हामीले कन्सेप्ट ल्यायौँ र त्यो कन्सेप्टले आज धेरै ठुलो हिसाबमा चाहिँ देशमा त्यसले मलाई लाग्छ त्यो फड्को मारेको जस्तो लाग्छ, होइन। र उद्यमशीलता को कुरा गर्दाखेरि जति पनि बाहिर बसेका नेपालीहरू छन्, हजुर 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 हजुर
जस्तो हामी कहाँ सन् 1994देखि रेमिटेन्सको सेवा सुरुवात भयो होइन त, तर अझै पनि हुन्डीको कारोबारहरू रोकिएको छैन, हुन्डीको कारोबार यथावतै छ।
हजुर हजुर हजुर
यहाँले अन्तर्राष्ट्रिय क्षेत्रको पनि व्यापार हेर्नुभएको छ, यो हुन्डीको कारोबारमा के कस्तो पक्षहरू संलग्न छन् त, के लाग्छ?
हजुर हजुर। अब यसमा सबभन्दा पहिला त राज्यले गर्नुपर्ने सर्टेन दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ, किनभने जस्तो जति पनि नेपालमा इम्पोर्ट हुन्छ, नेपाल आयातमुखी अर्थतन्त्र हो, नेपालमा इम्पोर्ट हुन्छ, त्यो अन्डर इन्भोइसिङ जुन हुन्छ भनौँ, इन्फर्मल ट्रेडै छ होइन, त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि राज्यले कानुन कडा बनाउनुपर्छ र त्यस्तो ट्रेडलाई निरुत्साहित गर्नुपर्छ ताकि त्यो ट्रान्जेक्सन सबै फर्मल च्यानलमा आउन सक्छ।
इन्फर्मल ट्रेडै छ। दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। आज हामी रेमिटेन्स र नेपालको अर्थतन्त्रमा परेको प्रभावका बारेमा छलफल गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी तपाईँहरूकै घर आँगनको कुरा उठाइरहेका छौँ। हाम्रा नेपाली दाजुभाइहरू ठुलो सङ्ख्यामा आज विदेशमा हुनुहुन्छ, उहाँहरू रोजगारीको सिलसिलामा गइरहनु भएको छ। आइएमइ रेमिटेन्स कम्पनी जसले रेमिटेन्सको कारोबार गरिरहेको छ र यसै क्षेत्रमा लामो समय काम गर्नुभएका आइएमईका एमडी हेमराजजी अहिले हामीसँग हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय व्यापारलाई हेर्दै आउनुभएको छ। र एउटा प्रश्न सोधिहालौँ, जस्तो अहिले पनि एउटा घर घरमा एउटा समस्या के छन्, घर घरबाट मानिसहरू गएका छन् र हाम्रो वैदेशिक रोजगार कम्पनीहरूले हतारमा अदक्ष कमजोर कामदारहरू पठाइरहेका छन्, जबकि हामीले श्रीलङ्काको, बङ्गलादेशको, पाकिस्तानको, भारतीय कामदारहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ, उनीहरूको अगाडि चाहिँ हामी कमजोर भइरहेछौँ, हाम्रा युवाहरू कमजोर देखिएका छन्।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
अब यहाँले जुन भन्नुभयो बाहिर हेर्दाखेरि के देखिन्छ भने जस्तो फिलिपिन्सबाट जाने कामदारहरू होइन, जस्तो श्रीलङ्काबाट जाने कामदारहरू, उहाँहरू चाहिँ नेपालको तुलनामा दक्ष कामदारहरू गइराखेका देखिन्छ होइन। भनेपछि दक्ष कामदार जानुको मतलब के हो भने उहाँहरूको कमाइ पनि बढी छ त्यहाँ कि होइन। भनेपछि हामीले अब केमा फोकस गर्नुपर्छ जस्तो लाग्छ भने हामीले हाम्रो मेन पावरलाई विदेश पठाउँदाखेरि पहिला हामीले सर्टेन एमाउन्ट अफ ट्रेनिङ चाहिँ प्रपरली दिएर पठाउनुपर्छ ताकि उहाँहरूको स्किल डेभलप होस् र त्यो स्किल डेभलप भइसकेपछि पक्कै पनि त्यहाँ गएर एउटा जुन आर्जन गर्ने जुन एमाउन्ट हुन्छ भनौँ होइन, त्यो चाहिँ बढी हुन्छ होइन। स्किल लेबर भन्छु म चाहिँ, तालिम चाहियो, तालिम र प्रपर ओरिएन्टेसन भइसकेपछि त्यहाँ गएर सही हिसाबले काम पनि गर्न सकियो र ट्रेनिङ पाएको मान्छेहरूको अटोमेटिकल्ली डिमान्ड पनि राम्रो हुने भयो कि त्यहाँ चाहिँ।
जाने कामदारलाई तालिम चाहियो,
त्यसले गर्दाखेरि चाहिँ ट्रेनिङ इम्पोर्टेन्ट।
जस्तो हाम्रा कामदार के आधारमा जाँदो रहेछन् बाहिर?
अब अहिले हुन त अहिले सर्टेन ट्रेनिङ चाहिँ नभएको पनि होइन, भएको छ होइन, तर अहिलेको भन्दा अझ बढी ट्रेनिङ दिएर अझ बढी हामीले दक्ष कामदारहरू बाहिर पठाउन सक्नुपर्छ ताकि त्यो दक्ष कामदारहरूले बढाउनु।
जस्तो अन्तर्राष्ट्रिय श्रम बजारको लेबर ग्राउन्डमा हाम्रा कामदारहरू कमजोर देखिए, उनीहरू एयरपोर्टदेखि नै कमजोर कमजोर हुँदै त्यहाँ पुग्छन् र उनीहरूले कामै जाने हुँदैन होइन।
हजुर कमजोर देखिन्छ। हजुर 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 हजुर
म्यान पावर कम्पनीहरूले एक किसिमले पठाइरहेका हुन्छन्। यस्तो अवस्थालाई यहाँहरूले कसरी हेर्नु भएको छ? मतलब हाम्रा कामदार योग्य योग्य कामदार गए भने पो उनीहरू राम्रो पैसा आर्जन गर्न सक्छन्, रेमिटेन्स अझ बढी आउन सक्छ।
हो हो हो। त्यो मैले अघि भने नि, जस्तो अहिले हेर्नुभयो भने संसारका ठुल्ठुला कम्पनीहरूमा चाहिँ इन्डियन सिइओहरू चाहिँ, इन्डियाको सिइओहरूले चाहिँ कम्पनी चलाइराखेका छन् होइन। त्यो के हो भने इन्डियाको एजुकेसन सिस्टम राम्रो छ भनेपछि हामी कहाँ हामीले इन्भेस्टमेन्ट गर्ने भनेको हाम्रो शिक्षामा लगानी गर्नुपर्छ, शिक्षामा ट्रेनिङमा लगानी गर्नुपर्छ ताकि हाम्रो जुन मेन पावर पनि भोलि अन्तर्राष्ट्रिय बजारमा गएर कम्पिटिसन गर्न सक्ने किसिमको मेन पावर हामीले तयार गरेर पठाउनु पर्ने हुन्छ, ताकि त्यसले गर्दाखेरि एउटा ओभरअल उसले कमाउने उसको आयमा चाहिँ बढोत्तर हुने भयो भने अर्को चाहिँ हामीले स्किल लेबर पठाउँदाखेरि कम्पिटिसनमा चाहिँ गएर काम गर्न सक्ने स्थिति हुनु भयो।
जस्तो युरोपियन युनियन, त्यसपछि विश्व ब्याङ्क, एडिबी जस्ता संस्थाहरूले पनि अहिले पछिल्लो पटक नेपाली कामदारहरूको चाहिँ अवस्था राम्रो छैन, सुरक्षाको दृष्टिकोणले उनीहरूले पाउने ज्याला, तलब, पारिश्रमिक पनि कम छ भन्ने कुरा आइरहेको छ।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
त्यही अघि मैले भने नि, अल्टिमेटली के हो भने जस्तो हाम्रो कामदारहरू जति जानुभएको छ।
जस्तो नेपाल सरकारको श्रम नीति होस् अथवा हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयले जुन जुन ढङ्गले काम गर्नुपर्ने हो, जस्तो अहिले मलेसियामा समस्या परिरहेको छ, अझ पनि त्यहाँ चाहिँ नेपाली कामदार अल्पत्र छन्।
हजुर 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 हजुर।
भनेपछि यो घटनाक्रमहरू बढ्दाखेरि त भोलि रेमिटेन्समा पनि असर पर्न सक्छ नि त।
हो, त्यही मैले अघि भने नि हजुरको, पहिला त हामीले सरकारी लेभलबाट एउटा श्रम सम्झौता पनि भएको छैन सर्टेन कन्ट्रिजहरूमा र गभर्मेन्ट लेभलबाट हामीलाई मिनिमम यति फेसिलिटी चाहिन्छ हाम्रो कामदारहरूलाई भनेर त्यो किसिमले एउटा प्रपरली आफ्नो डिमान्ड त्यहाँ राख्नु पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन।
सुरक्षाको दृष्टिकोणले अहिले बङ्गलादेशी, श्रीलङ्कन, पाकिस्तानहरू अगाडि आइसके, हाम्रा युवाहरूभन्दा, होइन?
हजुर हजुर हजुर,
यसतर्फ यहाँले नेपाल सरकारसँग पहल गर्नुभएको छैन?
हामीले पहल पनि गरेका छौँ। मैले अघि नै भनिहालेँ, अल्टिमेटली के हुन्छ भने ट्रेनिङ र हजुरको चाहिँ एजुकेसन is important.
Nepal सरकारले त्यस्ता देशहरूसँग द्विपक्षीय बाइल्याटरल सम्झौताहरू गर्नु पर्यो।
हजुर हजुर, सम्झौता गर्नु पर्यो र ट्रेनिङ प्रपरली गरेर उनीहरूलाई प्रपर ट्रेन गरेर पठाउनु पर्यो, ताकि उहाँहरूको आफ्नो चाहिँ भनौँ न आफ्नो सुरक्षा, आफ्नो एउटा चाहिँ कामको सुरक्षा के कसो भन्ने कुरो चाहिँ सबै ट्रेनिङ गरेर उहाँहरूलाई एउटा एवारनेस चाहिँ गरेर पठायो भने उहाँहरूको एउटा सेल्फ इस्टिम भनौँ मनोबल बढ्छ। त्यसले गर्दाखेरि त्यहाँको बजारमा गएर आफ्नो कुराहरू स्थापित गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
म एउटा प्रश्न गर्छु, जस्तो यो प्रश्न चाहिँ सिधा प्रश्न पनि हुनसक्छ। जस्तो नेपाली युवाहरू गाउँ गाउँबाट आज गल्फ लगायत विभिन्न देशहरूमा कामको सिलसिलामा जानुभएको छ, उहाँहरूले कमाएको पैसा सुरक्षित तवरले उहाँहरूको परिवारको हातमा पर्ने तरिका चाहिँ के हो त?
हजुर हजुर, त्यो त
अलिकति अहिले पनि हुन्डीको कारोबार भइरहेको छ, बिचका मान्छेले पैसाको कारोबार गर्छन् भन्ने कुरा नै आइरहेको छ।
हजुर हजुर, मैले सुरुमै भनिहालेँ, हामीले जुन टाइममा आइएमईको सुरुवात गऱ्यौँ त्यो टाइममा नेपालीहरूले बाहिरबाट पैसा पठाउँदाखेरि जुन किसिमको एउटा समस्या भोगेको देख्यौँ नि, त्यही भोगाइबाट हामीले एउटा इन्सपायर भएर हाम्रो सर्भिस सुरु गऱ्यौँ। र अहिले हेर्नुभयो भने संसारका जुनसुकै ठाउँबाट पनि पैसा पठाउँदा 5 मिनटभित्रमा उहाँहरूले आफ्नो नजिकैको लोकेसनबाट पैसा लिन सक्ने वातावरण छ। त्यो त एउटा रेभोल्युसनै भन्छु मैले त्यसलाई चाहिँ, होइन। र अब रह्यो कुरा जुन तपाईँले हुन्डीको कुरा निकाल्नुभयो, अघि नै मैले भनिहालेँ, जस्तो सर्ट एन्ड ट्रेड स्टिल अहिले पनि अवैधानिक च्यानलबाट चाहिँ हुन्छ, त्यो चाहिँ त्यसको लागि चाहिँ राज्यले एउटा संयन्त्र बनाउनु पर्यो ताकि एवारनेस होस् र जुन हाम्रो नेपाली दाजुभाइहरूलाई पैसा पठाउँदाखेरि चाहिँ हुन्डीबाट पठाउँदा के घाटा हुन्छ र वैधानिक रेमिटेन्सबाट पैसा पठाउँदाखेरि के फाइदा हुन्छ भन्ने कुराको एवारनेस अझ प्रपरली चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो भारतमा पनि ठुलो सङ्ख्यामा नेपाली कामदार रहेको अवस्था छ, भारतबाट चाहिँ रेमिटेन्स भित्राउन के गर्नु पर्ला?
हजुर हजुर,
यहाँले त्यसतर्फ पनि पहल गर्नुभएको छ अहिले पछिल्लो पटक।
हामीले भारतबाट रेमिटेन्स भित्राउनलाई काम नगरेको होइन, हामीले गरि नै राखेको अवस्था हो। र रिसेन्टली हिजो मात्र हाम्रो इन्डियाको अक्सिजनसँग हामीले एउटा चाहिँ कारोबार सुरु गरिसकेका छौँ। इन्डियामा कस्तो छ भने तपाईँको त्यहाँ पनि प्राइभेट कम्पनीहरूले इन्डियाबाट नेपालमा पैसा पठाउनलाई एउटा स्वीकृति त्यहाँको सेन्ट्रल ब्याङ्कले नदिएको अवस्था हो। र अहिले आएर हामीले जुन कम्पनीसँग सहकार्य गरेको छौँ उहाँहरूले दिने सेवा सुविधा चाहिँ एउटा ठुलो स्केलमा नेटवर्कबाट दिन सक्नुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो अहिलेको जुन ट्रान्जेक्सन भइरहेछ इन्डियाबाट नेपालको, त्यसमा चाहिँ एउटा राम्रो फड्को मार्छ जस्तो मलाई लाग्छ।
पछिल्लो पटक आइएमई समूहले विभिन्न क्षेत्रमा काम गर्दै आएको छ, ब्याङ्किङ, हाइड्रो, यहाँले भर्खरै पनि भन्दै हुनुहुन्छ, चन्द्रागिरी हिल्स परियोजना लगायतको यहाँहरूको विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ।
हजुर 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 हजुर
यो परियोजनाको यहाँ अब एमडी पनि हुनुहुन्छ ग्रुपको, होइन?
हजुर हजुर हजुर।
अब के कस्तो योजनाहरू यहाँहरूको छ त अहिले पछिल्लो पटक?
अब हामीले हाम्रो चाहिँ सुरुदेखिको एउटा स्पिरिट भनौँ के हो भन्दाखेरि चाहिँ हामीले अल्टिमेटली नेपालमा बढीभन्दा बढी रोजगारी सिर्जना गर्नुपर्छ, बढीभन्दा बढी चाहिँ लगानी गर्नुपर्छ, ताकि यहाँको युवा शक्तिलाई हामीले केही मात्रामा भए पनि हामीले यहाँ रोजगार दिन सकौँ भन्ने किसिमले हामीले काम गरिराखेका छौँ। र हाम्रो हरेक इन्भेस्टमेन्ट हेर्नुभयो भने हामीले चाहिँ जस्तो चन्द्रागिरी होस् अथवा आइएमई होस्, हामीले अहिले अटोमोटिभमा एक्सपान्सन गरिराखेका छौँ। अरू विभिन्न सेक्टरमा हामीले बढीभन्दा बढी चाहिँ एउटा स्वदेशमै रोजगारी क्रिएट गर्ने किसिमले हामीले एउटा इन्भेस्टमेन्टको वातावरण बनाइराखेका छौँ।
जस्तो म फेरि अर्को एउटा प्रश्न सोध्न चाहेँ, जबकि नेपालमा चाहिँ अहिले पछिल्लो क्रममा युवाको पलायन नै बढ्न थाल्यो।
हजुर हजुर
अब यहाँले भर्खर पनि भन्दै हुनुहुन्छ युवाको उद्यमशीलतालाई चाहिँ अब हामी आफ्नै देशभित्र मार्केट खोज्छौँ भन्दै हुनुहुन्छ, त्यसलाई कसरी टाइअप गर्न सकिन्छ होला?
हजुर हजुर। यसमा मैले पहिला पनि भनिसकेँ, हामीले पनि एउटा के गर्दैछौँ भने जस्तो युवाहरू जुन बाहिर जानुभएको छ उहाँहरूले पनि सर्टेन बाहिर गएर सिप सिक्नु भएको छ, होइन। विदेशमा जानु चिज चाहिँ नराम्रो चिज होइन, होइन। विदेशमा गएर त्यहाँको सिप सिकेर नेपालमा आएर त्यसलाई रिप्लिकेट गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि जति पनि हाम्रो साथीभाइहरू बाहिर जानुभएको छ, उहाँहरू विभिन्न क्षेत्रमा एउटा दक्षता हासिल गर्नुभएको छ, त्यो एक्सपर्टिजलाई हामीले यहाँ ल्याएर त्यसलाई चाहिँ हामीले एउटा के अरे इन्भेस्टमेन्टको वातावरण चाहिँ बनाइदियौँ भने उहाँहरूले पक्कै पनि त्यसमा एउटा आफ्नो एक्सपर्टिज लगाउनु हुनेछ। र त्यसको लागि चाहिँ हामीले अहिले के गरेका छौँ भने सर्टेन बाहिर सिकेको युवाहरू प्लस यहाँको युवाहरूलाई गरेर हामीले चाहिँ आफैले लगानी गरेर उहाँहरूलाई एउटा चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्टको काम पनि गरिरहेको छौँ हामीले चाहिँ।
जस्तो पछिल्लो पटक यो रेमिटेन्स घट्दो अवस्था छ जुन कुरा आएको छ, जसले अर्थतन्त्रमा चाहिँ एउटा चाहिँ इम्प्याक्ट पार्दैछ भन्ने कुरा आइरहेको छ। अब यो रेमिटेन्सलाई विस्तार गर्नुको लागि अब के गर्नु पर्ला?
हजुर,
नेपाल सरकारले अथवा श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय होइन, र हाम्रो श्रम नीतिमा भएका समस्याहरू छन्, यसलाई कसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ?
मैले अघि पनि भनिहालेँ यहाँलाई, एउटा त कस्तो भने नयाँ डेस्टिनेसनको खोजी गर्नु पर्यो, नयाँ देशको खोजी गर्नु पर्यो र त्यो देशहरूमा अलिकति दक्ष कामदार पठाउने वातावरण बनाउनु पर्यो, स्किल म्यान पावरको।
नयाँ देशको खोजी गर्नु पर्यो। यसमा हाम्रो वैदेशिक रोजगारीका कम्पनीहरूको कमजोरी हो कि नेपाल सरकारले त्यस्ता देशहरूसँग द्विपक्षीय सन्धि सम्झौता नगरेको कारणले भएको हो त? यो के कारणले हो?
अब यसमा कसैको कमजोरी भन्दा पनि यो त सबै मिलेर गर्ने काम हो हैन। जस्तो वैदेशिक रोजगार व्यवसायी साथीहरूले एउटा अपर्च्युनिटी यो ठाउँमा छ भनेर चाहिँ त्यसको इनिसिएसन गर्नुहुन्छ, सरकारले त्यसलाई फेसिलिटेट गर्नु पर्यो, सरकारले फेसिलिटेट गर्नु पर्यो, त्यहाँ हाम्रो चाहिँ सम्बन्ध स्थापित गर्नु पर्यो, श्रम सम्बन्ध बनाउनु पर्यो, ताकि त्यो ठाउँमा राम्रोसँग चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा यहाँबाट स्किल म्यान पावर पठाउने एउटा वातावरण बनोस्, त्यो हिसाबमा हामी जानुपर्छ होला।
अहिले खाडी, मलेसिया लगायतका देशहरूमा नेपाली युवाको अवस्था चाहिँ कस्तो पाउनुभएको छ? उहाँहरूले पठाएको रेमिटेन्सको देशमा कसरी आइरहेको छ र उहाँहरूको अवस्था चाहिँ के छ?
अब हेर्नुहोस्, मैले अघि पनि भनिहालेँ, खाडीका देशहरूमा अहिले सर्टेन कम्पनीहरूमा त्यहाँको जुन तेलको मूल्यमा गिरावट आएको कारणले गर्दाखेरि त्यहाँको रोजगारीमा अलिकति सर्टेन कम्पनीहरूमा सङ्कट आएको देखिन्छ त्यो चाहिँ हैन, जसको कारण, जसको प्रत्यक्ष सफर चाहिँ हाम्रो नेपाली युवाहरू पनि पर्नुभएको छ। र ओभरअलमा हेर्दाखेरि के छ भने मैले अघि भने नि हजुरको चाहिँ जस्तो एउटा हाम्रो दक्ष कामदार र अदक्ष कामदार, हाम्रो दुई किसिमको जुन युवाहरू जानुभएको छ, दक्ष कामदारहरू गएको ठाउँमा उहाँहरूले गरिराखेको काम, उहाँहरूले कमाइराखेको उहाँको सिचुएसन कम्पेरिटिभली बेटर छ भने अदक्ष कामदारहरूकोमा उहाँहरूको सर्टेन ठाउँमा चाहिँ सिचुएसन अलिकति मिजरेबल छ हैन। त्यसले गर्दाखेरि अब लङ टर्ममा मैले अघि भने जस्तो चाहिँ बाहिर जो जो बस्नु भएको छ उहाँहरूले जुन सिप सिक्नु भएको छ त्यो सिपलाई हामीले यहीँ ल्याएर यहाँ उहाँहरूलाई काम गर्न मिल्ने वातावरण चाहिँ बनाउनुपर्छ। र मलाई लाग्छ बिस्तारै बिस्तारै यो किसिमको एउटा ट्रेन्ड पनि आइरहेछ होइन, तर यसलाई चाहिँ अझ हामीले प्रमोट गरेर उहाँहरूलाई चाहिँ अझ एउटा उत्साहित बनाएर चाहिँ लगाउनुपर्छ जस्तो लाग्छ।
रेमिटेन्सबाट आएको रकम चाहिँ स्वदेशकै ग्रामीण क्षेत्रमा अथवा उद्यमशीलतामा लगानी हुनु पर्यो।
हजुर, स्वदेशमै हजुर उद्यमशीलतामा लगाउनको लागि हामीले प्रेरित गर्नुपर्छ, लगानी हुनु
त्यसमा नेपाल सरकारले पनि त्यो खालको परियोजना, नीति, नियम ल्याउनु पर्यो होइन, र नेपालबाट गएका कामदारहरूले सुरक्षित तवरले काम गर्न पाउनु पर्यो।
परियोजना एक्ज्याक्टली हजुर हजुर ल्याउनु पऱ्यो, काम गर्न पाउनु पऱ्यो।
त्यसको लागि के गर्नु पर्ला त? अब जस्तो हाम्रो नेपाल सरकार, वैदेशिक जुन यो क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू छन्, रिक्रुटिङ एजेन्सीहरू छन्, जस्तो यहाँहरू जस्तो रेमिटेन्स कम्पनीहरू हुनुहुन्छ, यसलाई व्यवस्थित गर्न अब के गर्नु पर्ला?
हजुर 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 मैले अघि भनिहालेँ जस्तो एउटा त हामीले जस्तो सर्टेन परियोजना यहाँ भएका परियोजनाहरूमा उहाँहरूलाई सुरक्षित तवरले लगानी गर्नको लागि एउटा सहज वातावरण बनाउनु पऱ्यो र त्यसमा सरकार आफैले पनि लगानी गर्नु पऱ्यो, प्राइभेट सेक्टरले पनि लगानी गर्नु पऱ्यो, जसले गर्दाखेरि त्यो एउटा ठुलो परियोजना आफैमा सबैको एउटा अपनत्व होस् भन्ने हिसाबले चाहिँ जानु पऱ्यो एउटा। अनि अर्को कुरा चाहिँ जस्तो बाहिर जुन बसिराख्नु भएको छ, बाहिर काम गरिराखेको राख्नु भएको छ हाम्रो युवाहरू, उहाँहरूलाई चाहिँ एउटा एवारनेस प्रोग्राम जस्तो पनि दिनु पऱ्यो सरकारले कि नेपालमा हामीले यस्तो यस्तो किसिमले हामीले यसरी फेसिलिट गरेका छौँ, तपाईँहरूलाई नेपालमा आएर लगानी गर्ने वातावरण हामीले बनाइन्छौँ भनेर एउटा कमिटमेन्ट जस्तो अथवा चाहिँ एउटा इन्करेजमेन्ट चाहिँ हिसाबले दिनु पर्यो।
निश्चित रूपमा आइएमइ ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालजीले भने जस्तो नेपालको श्रम क्षेत्रमा देखिएको समस्यालाई नेपाल सरकार सम्बन्धित निकायले चासो देखाउनु पर्यो र उताबाट आएको रकमलाई सही तरिकाले सदुपयोग गर्ने वातावरण, उद्यमशीलता हुनु पर्यो ताकि नेपालको अर्थतन्त्रमा सहयोग मिल्न सक्छ र यसतर्फ नेपाल सरकार र सम्बन्धित निकायले चासो देखाउनु पर्यो भन्ने कुरा छ।
हजुर
निश्चित रूपमा हामी सबै नेपाली दाजुभाइहरू यतिखेर हाम्रो अर्थतन्त्र रेमिटेन्समा आधारित छ, तर नेपाल सरकार साँच्चै रेमिटेन्सलाई प्रभावकारी बनाउन, त्यसलाई सही ढङ्गमा सदुपयोग गर्नको लागि एउटा प्रभावकारी नीति नियमहरू आउनुपर्छ भन्ने कुरा छ।
हजुर
हस्त यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण समय दिनुभयो, हामी आभारी छौँ।
हस्, धन्यवाद। मलाई पनि आफ्नो दुई चार कुरा राख्ने मौका दिनुभयो। म यहाँ लगायत यहाँको टिम र सम्पूर्ण श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त दर्शक महानुभावहरू, नियमित प्रस्तुति छ प्रश्न आजलाई यति नै। अतिथि हेमराजजीलाई पनि आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।